दर्शकवृन्द हेर्नुहोस् त, माथिबाट पहिरो आउँदा यो घर थिचेर दुईजनाको मृत्यु भएको छ। यो घटना हो दाङ जिल्लाको बङ्गालाचुली गाउँपालिका वार्ड नम्बर 5 गाँसिने भन्नेको हो। असार 14 गते मध्यरातिको घटना हो। दर्शकवृन्द, साँझ सुतिरहेको बेला अचानक राति पहिरो झरेर 26 वर्षीय बाटुली नेपाली र उनका 2 वर्षीय छोरी आयुष्मान नेपालीको मृत्यु भएको छ। दर्शकवृन्द, हेर्दा यो छाप्रो जस्तो लाग्छ, गोठ जस्तो लाग्छ, कुनै वस्तु राख्ने गोठ छाप्रो जस्तो लाग्छ, तर यो घर हो। गरिब मान्छेको, गरिब परिवारको ठुलो संसार अट्ने ठुलो घर भनेकै यही हो। दर्शकवृन्द, तस्बिरमा देखिराख्नु भएको छ दर्शकवृन्द, 61 वर्षीय वृद्ध बेबुराम नेपाली। उहाँको श्रीमती भने मिडियामा आउन मान्नु भएन। छोराको पनि केही पहिले मृत्यु भइसक्यो र यति बेला यो पहिरोले एक मात्रै बुहारी र एक नातिनीको मृत्यु भइसकेको छ। एक नातिनी भने मामा घर गएका कारणले बचेका छन्। दर्शकवृन्द, गरिब परिवारलाई, गरिब मान्छेलाई यति बेला ठुलो वज्रपात परेको छ। यी बुढा बुढी आमा बुवाको अब स्याहार सुसार कसले गर्ला त? सुने अनुसार, बुझे अनुसार यो गाउँमा कपडा सिलाउने मानिस नभएपछि यो गाउँका, यो बस्तीका मान्छेहरूले यी नेपाली ठर परिवारलाई यहाँ लिएर राखिएको भन्ने बुझिएको छ। यो घटना भए लगत्तै, सुने लगत्तै दाङ जिल्ला प्रशासन कार्यालयबाट प्रशासकीय अधिकृत अमरराज शर्माको टोली घटनास्थल पुगेर विपद व्यवस्थापन कोषबाट रु 3 लाख रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। यस्तै गरी रेड क्रस सोसाइटी दाङले पनि लट्टा, कपडा, कम्बल र अन्य घरेसी सामानहरू पनि उपलब्ध गराएको छ। दाङ घोराईबाट बङ्गालाचुली गाउँपालिकासम्म पुग्नलाई पनि निकै कठिनको यात्रा गर्नुपर्छ। यति बेला बाटोहरू अवरुद्ध भएका छन्, पहिरो झरेको छ। पहिरो पन्छाउँदै बडो मुस्किलले टोली त्यहाँसम्म घटनास्थलसम्म पुगेर सहयोग गरेको हो। दर्शकवृन्द, यति बेला तपाईँ थुर्पा.अनलाइन टिभी हेर्दै हुनुहुन्छ। सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। तपाईँको एक सब्सक्राइबले हामीलाई ठुलो सहयोग र मद्दत पुग्नेछ।